प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक विकासको बाटोमा अघि बढेको भन्दै आशंका नगर्न आग्रह गर्नुभएको छ। मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउनेहरूलाई महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सीआईपी सम्मान प्रदान गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारको सम्पूर्ण ध्यान विकासमा रहेको भन्दै मुलुक विकासको बाटोमा अघि बढेको बताउनु भएको हो। उहाँले मुलुक तानाशाहको बाटोमा नगएको पनि जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले उद्योगीले कानूनको मस्यौदा ल्याउन सुझाव दिँदै सरकारले आवश्यक कानून बनाइदिने बताउनुभयो। उहाँले सरकारले कमिसन पनि नमाग्ने, भ्रष्टाचार पनि नसहने भन्दै कानून पालना गर्न उद्योगी व्यवसायीहरूमाझ आग्रह गर्नुभयो। सुपारी अदुवा हुँदै पाम आयलको निर्यातमा प्रधानमन्त्री ओलीले पाम आयलको निर्यातको अवरोध हटाइएको बताउनुभयो।
विकासको मामलामा समान धारणा सहजै पाइन्छ। निजी क्षेत्र पनि विकास चाहन्छ, सरकार पनि विकास चाहन्छ। सुशासनका मामलामा कहिले कहिले विवाद हुन्छ। मेरो विचारमा विवाद हुनुपर्ने आवश्यकता छैन। सुशासन एउटा सभ्य विकसित समाजका लागि अपरिहार्य कुरा हो र सुशासन विकासको बाधक होइन। सुशासन उद्योग व्यवसायको वाणिज्यको बाधक कुरा होइन, यो सहयोगी कुरा हो। त्यसकारण यसमा कुनै कन्फ्युजन रहन पर्ने आवश्यकता छैन। अहिले सरकारले एकल केन्द्रदेखि लिएर विभिन्न प्रयासहरू अगाडि बढाएको छ र लगानी मैत्री वातावरण, देशभित्रको पुँजीको परिचालन, देशभित्रको पुँजीको लगानी, लगानी मैत्री वातावरण, बैंक, वित्तीय क्षेत्र र कारोबारीहरूका बीचमा, उद्यमीहरूका बीचमा, व्यवसायीहरूका बीचमा उचित, सन्तुलित र सुमधुर सम्बन्ध होस्, व्यवस्थित सम्बन्ध होस्। केही पनि भएको छैन, केही पनि भएको छैन, केही केही हुन बाँकी होला, तर थुप्रै काम भएको छ, थुप्रै कुराहरू भएका छन्, सकारात्मक कुराहरू भएका छन् र सकारात्मक कामहरू गरिनेछ। फेरि पनि उत्पादन र उत्पादकत्व वृद्धिका लागि अथवा रोजगारीका अवसरहरू सिर्जना गर्नका निम्ति अथवा आयात प्रतिस्थापन गर्ने उपभोग्य वस्तुहरूको उत्पादन वृद्धिका लागि अथवा निर्यात अभिवृद्धि गर्नका लागि यी क्षेत्रहरूमा या पर्यटन क्षेत्रको विकासका लागि, आधुनिकीकरणतर्फका हाम्रा प्रयासहरूका लागि निजी क्षेत्रका उद्यमी व्यवसायीहरूलाई सरकारको तर्फबाट पुराका पुरा साथ रहनेछ।
समारोहमा विभिन्न 13 विधाका 25 जना व्यवसायीलाई प्रधानमन्त्री ओलीले सीआईपी सम्मान प्रदान गर्नुभयो। सम्मान पाउनेमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणा, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ, नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोर, आइएमए लिमिटेडका अध्यक्ष चन्द्रप्रसाद ढकाल, रिलायन्स स्पिनिङ मिल्सका अध्यक्ष तथा प्रबन्ध सञ्चालक पवन कुमार गोल्यान, सीजी बायोटिक प्रणालीका अध्यक्ष निर्वाण कुमार चौधरी लगायत हुनुहुन्छ।